तपाईलाई के लाग्छ, साँच्चीकै बालेन शाहले जित्छन् त? केपी शर्मा ओलीले हार्छन्, बालेन शाहले जित्छन् भन्ने कुरा तपाईँले कुनै एकदम पर्फेक्ट तरिकाले सोच्नु भएको छ? यो कुरा गलत। तपाईँ जिताउनु छ भने हर्क साम्पाङलाई जिताउनुहोस्, जिताउनु छ भने महावीर पुनलाई जिताउनुहोस्, जिताउनु छ भने अन्य व्यक्तिलाई जिताउनुहोस् क्या। यो बालेन शाह भनेको त यस्तो व्यक्ति हो नि जो तपाईँले सोचेको भन्दा फरक हो। यो भनेको गजडी हो, यो भनेको ट्यापे हो, यो भनेको नराम्रो व्यक्ति हो। धेरै जसोले भन्छन् नि। फेरि मेरो भनाइको मतलब यो होइन कि केपी शर्मा ओलीलाई नै जिताउनुहोस् भन्ने होइन, तर मैले यो चाहिँ सपोर्ट गर्न खोजेको होइन। तर यस्तो व्यक्ति जिताउनुहोस् नि, तपाईँले चाहिँ यस्तो व्यक्तिलाई जिताउनुहोस् जो व्यक्तिलाई जिताएपछि तपाईँलाई धेरै कुराहरूमा सपोर्ट होस्, देशको कायापलट होस्। यति धेरै शहीदहरू भए, के को लागि भए शहीद? यति धेरै व्यक्तिहरूले ज्यान गुमाए, के को लागि गुमाए? तपाईँलाई थाहा छ नि भर्खरैको घटना। यो भन्दै गर्दाखेरि जो जेनजी आन्दोलनमा धेरै जसो शहीदहरू भए नि, यी शहीदहरूको जो श्रद्धाञ्जली दिने क्रममा त जान नसक्ने बालेन शाहले तपाईँलाई देश परिवर्तन गर्छ भनेर तपाईँलाई कुनै विश्वास छ? के परिवर्तन भएको छ? परिवर्तन के भएको छ तपाईँलाई थाहा छ? केही परिवर्तन भएको देख्नुहुन्छ तपाईँले? तपाईँले परिवर्तन भनेको केही पनि भएको छैन। हुम्ला, जुम्ला, रुकुम, रोल्पा यस्ता यस्ता ठाउँहरू जो दैलेख, यिनी भनेका एकदम विकट ठाउँ हुन्। यी विकट ठाउँहरूमा त गाडी पुगेका छन् अहिले। तपाईँ पहिला घन्टौँ पैदल हिँड्ने ठाउँमा अहिले गाडी पुगेका छन्। काठमाडौँ महानगरपालिकामा कायापलट भयो। तपाईँ कस्तो खालको व्यक्ति हो? तपाईँहरूले कसरी बुझ्नु भएको छ के काठमाडौँमा परिवर्तन भयो? के परिवर्तन भएको छ तपाईँलाई केही थाहा छ? परिवर्तन केही पनि भएको छैन। सिर्फ त्यो त समयको माग अनुसार परिवर्तन भएको हो। उनीले केही पनि गर्न सकेनन्। टुकुचा देख्नुभएको छ? टुकुचा उनले केही परिवर्तनै गर्न सकेनन्। सिर्फ उजाडे त। उनीले के उजाडे भने जो काठमाडौँमा रहेका तिनी बस्तीमा साना जेला मजदुर गरेर ठेलामा केही बेच्ने व्यक्तिहरूलाई उनीले उजाडेर उखाडेर लगे कि उनको ठेला खोसियो, उनले गरिखाने भाँडा खोसियो। अनि उनीले के परिवर्तन गरे? उनीलाई तपाईँले अहिले देख्नुहुन्छ उनीले के गर्न सक्छन्? देशको जो काठमाडौँ महानगरको मेयर भइसकेपछि यत्रो सिंहदरबार जल्दाखेरि एउटा एम्बुलेन्स पठाउन नसक्ने व्यक्तिले देशमा परिवर्तन गर्छ भनेर तपाईँ विश्वास गर्नुहुन्छ? तपाईँलाई विश्वास लाग्छ? यो सब वाहियात कुरा हो। तपाईँले बालेन शाह जस्तो व्यक्तिलाई प्रधानमन्त्री बनाएर जिताएर प्रधानमन्त्री बनाउनु भयो भने तपाईँ जस्तो बेकुफ कोही पनि होइन। यो चाहिँ म ठोकेर नै भन्छु। वास्तवमा भन्ने हो भने यो बुझ्नुहोस् कि मैले फेरि यो बालेन शाहको विरोध गरेर केपी शर्मा ओलीलाई जिताउन खोजेको होला यो व्यक्तिले भनेर सोध्नु होला। वास्तवमा यो पनि होइन। तपाईँले यस्तो व्यक्ति छोड्नुहोस् न, यस्तो व्यक्ति छान्नुहोस् क्या जो व्यक्तिले यो देशमा परिवर्तन गरोस्, यो देशमा केही न केही व्यवस्था ल्याओस्, नयाँ व्यवस्था ल्याओस्। जस्तो मैले पहिला भने नि, हर्क साम्पाङलाई जिताउनुहोस्, महावीर पुनलाई जिताउनुहोस्, देशमा गर्न सक्ने व्यक्तिलाई जिताउनुहोस् न। उसले के गर्छ? सिर्फ फेसबुकमा स्ट्याटस लेखेकै भरमा जनताहरूले वाह वाह गरेको व्यक्ति त हो बालेन शाह। बालेन शाहले के गरेको छ? मैले यो भन्न खोजेको होइन, बालेन शाहको पनि विरोध गर्न खोजेको होइन। वास्तवमा सही व्यक्ति छान्नुहोस्, सही व्यक्तिलाई चुन्नुहोस् तपाईँहरूले। मैले भन्न खोजेको यो हो वास्तवमा भन्ने हो भने। तर तपाईँले यो काठमाडौँ महानगरपालिका धेरै परिवर्तन भयो भन्दाखेरि हुम्ला, जुम्ला, डोल्पा यस्ता मुगु ठाउँमा, मुगु जस्ता ठाउँहरूमा यस्ता सबै सुविधा सम्पन्न हुँदै गर्दाखेरि काठमाडौँ महानगरपालिकामा त्यति विकास हुनु भनेको कुनै ठुलो कुराहरू होइन क्या है। त्यही भएर मैले भन्न खोजेको कुरा चाहिँ त्यहाँ हो क्या, तपाईँले बुझ्नुपर्ने कुरा यहाँनिर हो। तर म के भन्छु भने बालेन शाहको विषयमा मैले धेरै कुराहरू बोलेँ। अब थोरै म हर्क साम्पाङको कुरा गर्दैछु। बालेन शाह र हर्क साम्पाङमा कुनै पनि दाँजोमै मिल्दैन। हर्क साम्पाङ भनेको यति धेरै पपुलर व्यक्ति हो, हर्क साम्पाङ भनेको यति पपुलर व्यक्ति हो कि जो हामीले उनीलाई धेरै भित्र आत्मादेखि नै चिन्नुपर्छ। उनीले गरेको विकास हो क्या। वास्तवमा पनि हर्क साम्पाङले गरेको विकासलाई तपाईँले हर्क साम्पाङ जस्तो व्यक्तिलाई प्रधानमन्त्री बनाएर कुर्सीमा राख्नुहोस् न, उनीले कति परिवर्तन गर्छन्। तपाईँले धरानमा देख्नुभएको छ, वर्षौँ वर्षदेखि नै उनीले पानी खान नपाएका जनताहरूले तपाईँलाई पानी मजाले खुवाएका छन्, पानी खुवाउन सकेका छन्, मजाले पिलाएका छन्। त्यहाँ धेरै मान्छेहरू धेरै उनको वाह वाह गरेका छन्। उनी हर्क साम्पाङ जुन ठाउँमा जान्छन्, जति ठाउँमा जान्छन्, तपाईँले देख्नु भएको छ हुलहरू। तर बालेन शाहको हुलहरूलाई देख्नु भएको छ? बालेन शाहका हुलहरू किनेर बनाएका जस्ता देखिन्छन्। तर हर्क साम्पाङले चाहिँ स्वच्छ र स्वतन्त्र तरिकाले बोल्छन्। त्यो भएर हर्क स्याङपाङ जस्तो व्यक्तिलाई जिताएर प्रधानमन्त्री बनाइयो भने हामीले चाहिँ केही न केही परिवर्तन देशमा देख्न चाहन्छौँ र परिवर्तन हुन सक्छ। महावीर पुन अर्को व्यक्ति हुनुहुन्छ, महावीर पुन। महावीर पुनलाई पनि तपाईँहरूले जिताएर पठाउनु भयो भने उनीले पनि केही परिवर्तन गर्छन्। किनभने महावीर पुन भनेको यस्तो व्यक्ति हो जो उनी नबोलेरै काम गर्छन्। तपाईँले देख्नु सक्नुहुन्छ, म थोरै दृश्य देखाउँछु, देख्न सक्नुहुन्छ। उनी जो भोट माग्न जाँदाखेरि त उनीलाई यही कुरा थाहा हुँदैन भने उनीलाई सिर्फ यो कुरा मात्रै ध्यान छ कि ध्यान भनेको उनको के छ भने सिर्फ काममा ध्यान हुन्छ। उनी जो वैज्ञानिक भएर आए नि, वैज्ञानिक भएर उनी बस्दै गर्दाखेरि उनीले गरेका कामहरूमा सरकारले कुनै सपोर्ट गर्यो? गरेन नि। हो, त्यही भएर तपाईँको अहिले उनीलाई नै राम्रो ठाउँमा पुर्याइयो भने हाम्रा जो देशका वैज्ञानिकहरू छन्, हाम्रा देशमा भएका वैज्ञानिकहरूलाई उनीले देशमै केही न केही गर्न अवस्था जुटाउन सक्छन् क्या। हामीले चाहिँ यो हो वास्तवमा भनेको। तर उनीलाई दिइयो शिक्षा तथा खेलकुद मन्त्री। तर उनी शिक्षामा चाहिँ एकदम लागत भएको व्यक्ति हुन् हुन त, तर पनि वास्तवमा भन्यो उनको सेक्टर अनुसार उनी चाहिँ परिवर्तन भएका व्यक्ति हुन्। उनलाई दिएको जो जिम्मेवारी थियो त्योभन्दा फरक जिम्मेवारी बोकेका व्यक्ति हुन्। त्यो भएर म के भन्ने गर्छु भने तपाईँहरूले जिताउनुहोस्, एकदम राम्रो व्यक्तिलाई जिताउनुहोस्, हाम्रो व्यक्ति होइन राम्रो व्यक्तिलाई जिताउनुहोस्, जो देशमा परिवर्तन गरोस्, जो देशमा कायापलट होस्, त्यस्तो खालको व्यक्तिलाई जिताउनु भयो भने देशमा धेरै परिवर्तन हुनसक्छ, देशमा धेरै कुराहरू हुनसक्छ। हामीले चाहिँ चाहेको कुरा यो हो, हामीले गर्न खोजेको कुरा यो हो, हामीले परिवर्तन चाहेको कुरा यो हो भनेर चाहिँ पछि भन्न गर्व लायक। हामीले भोट हाल्दाखेरि जो एक बोतल रक्सी, एउटा मासु, बाइकमा पेट्रोल, त्यसकै आधारमा चाहिँ हामीले भोट हालिदिएका हुन्छौँ। वास्तवमा अबदेखि तपाईँले यो भुलेर पनि नगर्नुहोस्, यो भुलेर पनि नगर्नुहोला। किनभने यो चुनाव भनेको तपाईँको भविष्य लेख्ने होइन, देशको भविष्य लेख्ने चुनाव हो। त्यो भएर तपाईँले चाहिँ यो टाइममा तपाईँले राम्रो व्यक्तिलाई चुनेर अगाडि पठाउनु भएन भने तपाईँको जिन्दगीमा तपाईँ पछुताउनु पर्नेछ। अहिलेसम्म हामीले भोट हालेर धेरै नेताहरूलाई जिताएर हामी पछुताएका छौँ, योभन्दा बढी पनि पछुताउने हाम्रो अवस्था रहनेछ। हामीले चाहिँ एकदम याद गर्नुपर्ने अवस्था छ र जसरी हुन्छ तपाईँले चाहिँ यो चुनावमा हाम्रो होइन राम्रो व्यक्तिलाई जिताउनुहोस्। यो भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिनुहोला। र म यो पनि भन्न चाहन्छु, तपाईँ कुन पार्टीको सपोर्टर हुनुहुन्छ त्यो सपोर्टरलाई छोडेर जुन राम्रो व्यक्तिलाई चाहिँ तपाईँले भोट हाल्नुहोस्। अनि यो भिडियो तपाईँलाई कस्तो लाग्यो कमेन्टमा कमेन्ट गर्नुहोस्। हस् त, नमस्ते। यस्ता भिडियोहरू हेर्न चाहनुहुन्छ भने तपाईँले चाहिँ मेरो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि सेयर गर्नुहोस्। भिडियो राम्रो लाग्यो भने सेयर गर्नुहोस्। हस् त, नमस्ते।